मैले यस वालिङबाट वालिङको एउटा माया र ममता लिएर संसार पुग्ने एउटा अभियान जुन मैले सपना बुनाएको थिएँ लगभग 2-3 वर्षदेखि, त्यो सपनाको लगभग अन्तिम चरणमा आइपुग्दा मैले यो स्याङ्जामा पनि वालिङ, यो वालिङको संसारको बिचमा लैजाने सपना, जुन सपनालाई अगाडि बढाउनको निमित्त तपाईँहरूले साथ दिन, सहयोग दिन र साझा अभियानको रूपमा अगाडि बढाउन यहाँ उपस्थित भइदिनु भएको छ। त्यसको लागि मैले विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। मैले सम्बोधनको क्रममा सबै म वालिङ नगरपालिका वार्ड नम्बर 14 तमादी निवासी यामप्रसाद लुइटेल हो मेरो नाम। म सामान्य किसानको सन्तान हुँ, दोस्रो सन्तान हुँ। हामी दुईटा सन्तान, एउटा दाइ र म दुईटा छौँ। दाइ अहिले वैदेशिक रोजगारको सवालमा दुबईमा काम गर्दै हुनुहुन्छ। म पनि योभन्दा अगाडि विदेश गएको थिएँ र अहिले घरमा बुवा आमा हुनुहुन्छ र म छु र भाउजू हुनुहुन्छ र एउटा दाइको छोरी पनि हुनुहुन्छ छन्। मैले यस्तो ब्याकग्राउन्ड भएको एउटा सामान्य किसानको सन्तान, पढाइको सवालमा मैले श्री जनसेवा उच्च माध्यमिक विद्यालयबाट एसएलसी सकिसकेपछि 63 सालमा बुटवल बहुमुखी क्याम्पसमा पढ्नको लागि, इन्टर पढ्नको लागि गएँ। त्यहाँबाट इन्टर सकेँ। त्यसपछि पढाइ पनि बाटैमा अल्पत्र भयो। आर्थिक अभावको कारणले, विभिन्न मेरा आफ्ना इन्टरनल समस्याको कारणले। त्यसपछि मैले वैदेशिक रोजगारको लागि विदेश गएँ। त्यहाँबाट नेपाल आएपछि केही गर्नुपर्छ भनेर एउटा अफसेट प्रेसमा काठमाडौँमा एक साल काम पनि भयो। त्यसबाट पनि खासै उपलब्धि भएन। यी सबै चिज भइसकेपछि मैले लगभग 2-3 साल भयो यो एउटा अभियान, जुन अभियान संसारलाई बुझ्नुपर्छ, संसारलाई नजिकबाट निहाल्नुपर्छ र यो यहाँको स्याङ्जाको अस्तित्व, नेपालको अस्तित्व यहाँभन्दा अगाडि धेरै अग्रजहरूले विभिन्न कोणबाट, विभिन्न एङ्गलबाट नेपालको अस्तित्वलाई, नेपालको गरिमालाई, नेपालको चिनारीलाई विश्व सामु लैजानु भएको छ। त्यसलाई सम्मान गर्दै मैले आफूले पनि आफ्नो तर्फबाट एउटा निम्न वर्गको मान्छे भए पनि मेरो हिम्मतले, मेरो साहसले र तपाईँ सम्पूर्णको सहयोगले फेरि दुनियाँको सामु अगाडि बढाउन सक्छु भन्ने जुन हिम्मत ममा पलायो, त्यही हिम्मत लिएर आज म यो अभियानमा अगाडि बढेको छु। मैले यो अभियान मोटरसाइकलबाट नेपालको 753 स्थानीय तह पुग्ने, त्यहाँबाट 300 भन्दा बढी क्याम्पसहरूमा पुग्ने, त्यहाँ भइरहेको समाजको अवस्था बुझ्ने, त्यहाँका प्राकृतिक सम्भावनाहरूको अवस्था बुझ्ने, अवलोकन गर्ने, त्यसलाई मिडियाको माध्यमबाट बाहिर ल्याउने र खास गरिकन दुईवटा समस्या मैले देखिरहेको छु। त्यो दुईवटा समस्या के हो भने, जुन चिजलाई रोक्न सकिएन भने हामी समाजमा यो नेपाललाई विकास र समृद्ध बनाउन सक्दैनौँ। एउटा चिज नेपालमा भ्रष्टाचार रोक्नुपर्छ। म यो अभियानमा सबै ठाउँमा भ्रष्टाचारको यो अवस्थाको विषयमा छलफल चलाउनेछु। बुद्धिजीवीहरूको बिचमा, सबै स्थानीय तहहरूमा, विद्यार्थीहरूको बिचहरूमा, युवाको बिचमा यो अभियानलाई मैले भ्रष्टाचारको अन्त्यको निमित्त अगाडि बढाउनेछु। दोस्रो चिज हामीले रोक्नै पर्ने चिज भनेको रोजगारको लागि विदेश जाने युवाहरूलाई रोक्न पर्नेछ। ती चिजहरूलाई रोक्न सकिएन भने हामीले समृद्धको बाटो अगाडि बढाउन सक्दैनौँ। विदेश जाने युवाहरूलाई रोक्नुपर्छ, गइसकेकोलाई रिटर्न गर्नुपर्छ, जान तम्सिरहेकालाई नेपालमै स्वरोजगार सिर्जना गर्ने वातावरण स्थानीय तह नेपाल सरकारले गर्नुपर्छ र हामीले नेपालमा रोकिएर नेपालको समृद्ध बनाउने यात्रामा अगाडि बढ्नुपर्छ। त्यो उद्देश्यका साथ मैले यो अभियानमा दुईटा काम व्यापक छलफल बहस अगाडि बढाउनेछु। एउटा, भ्रष्टाचारको अन्त्यको लागि हामी विद्यार्थी अथवा नेपालका विद्यार्थी, नेपालका युवा, नेपालका सबै सचेत वर्ग अगाडि बढ्नुपर्छ भन्ने चिजलाई मैले बहसमा अगाडि लैजानेछु। अर्को, विदेश गइरहेका युवाहरूलाई रोक्नको निमित्त हामीले एउटा बहसको रूपमा अगाडि बढाउनेछौँ। यसरी नेपालभित्र मैले लगभग 2 वर्ष यो अभियान सञ्चालित गरिसकेपछि नेपालका पर्यटकीय स्थलहरूको मिडियाको माध्यमबाट बाहिर ल्याउने, आन्तरिक पर्यटनलाई विकास गर्नको निमित्त मैले प्रयत्न गर्नेछु आफ्नो तर्फबाट र मलाई यो अभियानमा तपाईँहरूले पनि साथ दिनुहुनेछ। खास गरिकन मैले नेपाल घुमिरहँदा यो वालिङको अस्तित्वलाई, वालिङको गरिमालाई, स्याङ्जाको अस्तित्वलाई अलि व्यापक बनाएर, सशक्त बनाएर हामी सबै लाग्यौँ भने पक्कै पनि नेपालभरि हामीले स्मार्ट सिटीको अवधारणा ल्याइरहेका छौँ। स्मार्ट सिटी, साँच्चै स्मार्ट सिटी बनाउन सकिन्छ, यो काल्पनिक कुरा होइन। यसलाई अझै व्यवस्थित बनाउनु पर्नेछ। त्यसमा तपाईँ हामी सबै हातेमालो गर्न आवश्यक छ। यो मैले जोडतोडले राख्न चाहन्छु र त्यसमा तपाईँ सबै मलाई यो अभियानमा साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। यसपछि मैले दुई सालको नेपालको यो यात्रा सकिसकेपछि 10 वर्षको लागि नेपालभन्दा बाहिर लगभग संसारका सबै देशहरूमा मोटरसाइकलबाट विश्व भ्रमण तय गर्नेछु। त्यो अभियानमा पनि तपाईँ हामी सबैको, नेपाली सबै सचेत नागरिकको साथ र सहयोग पाउँछु भन्ने मलाई लाग्छ। 10 वर्षमा मैले 8 लाख किलोमिटर यात्रा तय गरेको छु। त्यो 8 लाख किलोमिटर यस अर्थमा तय गरेको छु, मेरो लक्ष्य, मेरो उद्देश्य भनेको नेपाललाई फेरि एउटा कीर्तिमान कायम गर्नु हो। मैले एउटा नेपालमा कीर्तिमानी ल्याउनु पनि हो, अथवा मेरो लक्ष्य भनेको कीर्तिमान, विश्व कीर्तिमान कायम गर्नु हो। विश्व कीर्तिमान कायम गर्न मोटरसाइकलमा मैले अगाडि बढिरहँदा, रेस लिइरहँदा 7,35,000 किलोमिटर योभन्दा अगाडि अर्जेन्टिनाका इमिली स्कटो भन्ने मान्छेले तय गरिसकेका छन्। उनले 10 वर्षको पिरियडमा यति यात्रा तय गरेका हुन्। मैले त्यसलाई उछिन्नु पर्नेछ। विभिन्न समस्याहरू आउनेछन्, ती समस्याहरूसँग जुझ्दै म अगाडि बढ्नुपर्नेछ। पक्कै पनि म यो अभियानमा अगाडि बढ्नेछु। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग र सद्भावले यो यात्रालाई मैले अगाडि बढाउन सक्नेछु। मलाई यो विश्वास छ। म यही आशा र विश्वासको साथ अगाडि बढेको छु। त्यसर्थ मैले आफ्नो पारिवारिक ब्याकग्राउन्ड पनि भनिसकेँ, बढाउन सक्दिनँ। तपाईँहरू सम्पूर्णको साथ, समर्थन र सहयोग प्राप्त जब हुन्छ, मैले यो मिसनलाई सहज रूपमा यो मिसनको लक्ष्यमा पुग्न सक्नेछु। त्यसको लागि मैले तपाईँहरूसँग सहयोगका लागि, सुझावको लागि, सल्लाहको लागि अपेक्षा व्यक्त गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ, विश्व सामु गौतम बुद्धको देश नेपाल, जसले संसारलाई शान्तिको सन्देश दिन सक्यो, सगरमाथाको देश नेपाल जसले विश्वलाई शीतलता प्रदान गर्न सक्यो, अनि हाम्रो पशुपतिको देश नेपाल जसले तपस्या गर्न अथवा ध्यान गर्नको लागि विश्वलाई सिकायो, त्यस्तो देश हामी नेपाल, एसियाको सबैभन्दा तल्लो भूभाग अरुण उपत्यकादेखि लिएर संसारको अग्लो स्थान सगरमाथा, त्यस्तो एउटै सानो भूभागभित्र तराई पहाड हिमाल भएको धेरै विविधताले सम्पन्न मेरो देश नेपाललाई संसारको बिचमा लैजान सकियो भने, अझै व्यापकताका साथ हामी सबै मिलेर अगाडि बढ्न सकियो भने हामी समुन्नत र समृद्ध बन्न सक्छौँ। मेरो खास गरिकन लक्ष्य यो नै हो, नेपालको सबै हामी एकजुट बनाउँ, हामी अगाडि बढौँ, समृद्ध नेपाल बनाउन लागौँ। त्यसमा मैले विशेष यो अभियान माध्यमबाट बहस छलफलमा सहभागी हुनेछु। अनि यति भन्दै यो अभियानलाई अभियान ठानेर, यो अभियानलाई आफ्नो स्याङ्जाको र वालिङको गौरवको रूपमा ठानेर यो अभियानलाई अगाडि बढाइदिनु हुन मैले हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। स्वीकार गरेर आइदिनु भयो, यो छलफलमा सहभागी।